मान्य सभामुख महोदय, प्रदेशसभाको आजको बैठकमा एउटा विषयलाई लिएर आफ्नो धारणा राख्न म यहाँ उपस्थित भएको छु। संविधान र कानुनी व्यवस्था अनुसार यही प्रदेशसभाबाट सरकार निर्माण हुने, यही प्रदेशसभाको विश्वास जितेर सरकार अगाडि बढ्नुपर्ने हाम्रो वैधानिक व्यवस्था छ। जसअनुसार प्रदेशसभाका मान्य सदस्यज्यूहरूले एउटा प्रस्ताव प्रदेशसभामा दर्ता गर्नुभएको छ, त्यसप्रति चर्चा गर्ने उद्देश्यले यो आजको बैठकमा विषयवस्तु तय गरेको कुरा हामी सबैलाई अवगत नै छ। यो अभ्यास जो मान्य सदस्यहरूले गर्नुभएको छ त्यसलाई व्यक्तिगत रूपमा मैले सकारात्मक रूपमै लिएको छु। यो प्रस्ताव दर्ता भएपछि विभिन्न सार्वजनिक मिडियामा स्वयं प्रस्ताव पेश गर्नुहुने मान्य सदस्यज्यूहरूले र अरूहरूले टिप्पणी गर्ने कुरा त्यो सामान्य र स्वाभाविक प्रक्रिया हो, जसका बारेमा म आज सभामुख महोदयको अनुमतिले आफ्ना केही धारणाहरू राख्न चाहन्छु। यद्यपि यो विषयमा मौनता साधेको अर्थमा पनि कतिपयले बुझिरहेका छन्, लेखिरहेका छन्, प्रतिक्रिया दिइरहेका छन्। तर आज सम्मानित सदन चलिरहेकै बेला आफ्ना धारणा सभा संसदमा नै राख्नु मैले उपयुक्त ठाने। हाम्रो निर्वाचन प्रणालीका आधारबाट गएको प्रदेशसभा होस् वा अहिलेको प्रदेशसभा होस्, जनताको मतको परिणामका आधारबाट एकल पार्टीको सरकार बन्ने अवस्था यद्यपि अहिलेको फागुन 21 गतेको निर्वाचनमा यही निर्वाचन प्रणालीका आधारबाट त्यो सम्भव त देखियो, त्योभन्दा अगाडि भएका निर्वाचनमा त्यो सम्भव थिएन। त्यति बेलादेखि आजसम्म विभिन्न ढङ्गले प्रदेश सरकारहरू निर्माण भइरहेकै छन्। म त्यसको सबैको अहिले विवेचना चर्चा गर्न चाहन्न, किनकि आज हाम्रो देश हामी सबै जानकार छौँ। खालि म स्मरण गर्न मात्रै चाहेको हो कि हामी अहिले देख्दा सामान्य तर विषम परिस्थितिमा उपस्थित छौँ। आजसम्मका काम कारबाहीहरू एकाध बाहेक सर्वसम्मत ढङ्गले नै भइआएको अवस्था छ। प्रदेश सरकारको सबैभन्दा महत्त्वपूर्ण र चासोको विषय बजेट पनि सर्वसम्मत ढङ्गले पास गर्यौँ। विषयवस्तु सर्वसम्मत ढङ्गले पास गर्ने, तर मान्यजीहरूले पाइयो त्यो हक राख्न पाइयो, अविश्वास गरेको अवस्था पनि देखियो। म आजकै सन्दर्भमा धेरै चर्चा गर्न चाहन्न नै, त्यो समयक्रममा विषयले माग गरेछ भने त्यति बेला भनौँला, भन्नुपर्ने एउटा परिस्थिति रहन्छ। मेरै अनुभवमा पनि प्रदेशसभामा रहेका दुईटै दलसँग सहकार्य गर्ने अवसर मिल्यो। यो अवसर यहाँका कारणले होइन, केन्द्रीय राजनीतिका कारणले त्यो अवसर मिल्यो। एकले अर्कोलाई केन्द्रीय तहको राजनीतिक परिवर्तनका कारणले मन मिलेको भए पनि, विचार मिलेको भए पनि सङ्गत फेर्नुपर्ने परिस्थिति बने अनुसार अहिलेको नेपाली कम्युनिस्ट पार्टीसँग पनि सङ्गत गरियो, नेपाली काङ्ग्रेससँग त अलि अस्तिसम्म हामी सङ्गत गरेकै अवस्था थियो।
विषय त यहाँ खास केही उल्लेख गर्नु भएको छैन, त्यसकारणले मैले त्यति धेरै बोल्नै परेन। नियमावली र कानुनी व्यवस्थाका आधारबाट फलानासँग अविश्वास रह्यो, त्यसकारणले हामीले यो प्रस्ताव पेश गऱ्यौँ। त्यसकारणले मैले आफैले विषय बनाएर मान्य सदस्यहरूले यो पनि भन्नुभयो त्यो पनि भन्नुभयो भन्ने पक्षमा त म छैन, किनभने स्वयं यो प्रस्तावमा र प्रस्तावलाई सार्वजनिक सरोकारका विषयसँग प्रस्तुत गर्दाखेरि पनि त्यति भनिरहनु भएको छैन। हो, हाम्रो सहकार्यमा रहँदा दुवै सहयात्रीहरूसँगको वा सहकार्यमा आफ्ना किसिमका अनुभव छन्, अनुभूतिहरू होलान्, मूल्याङ्कनहरू पनि होलान्। तर म तपाईँहरूसँग पनि सङ्गत गरेको करिब 3.5 वर्ष त पुगी नै हाल्यो, अरू कम्तीमा सबैसँग। मेरा कुरा बुझ्न त्यति धेरै समय लाग्दैन, तर कर्णाली जति सुन्दर छ बाहिरबाट हेर्दा, यो 2 वर्षको मेरो अनुभूति आज पहिलोचोटि भन्दैछु, भित्र बुझ्दा त्यति सुन्दर छैन। भित्र बुझ्दा बाहिर सुन्दर छ, तर भित्र बुझ्दा त्यति सुन्दर छैन। तर पनि हामीले यसलाई सुन्दर बनाउनु पर्नेछ। त्यसका निम्ति एकल प्रयत्नका आधारबाट होइन, सामूहिक सहयात्राका आधारबाट अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। हो, यो बीचमा तपाईँहरूको पनि सहयोग असहयोग दुईटै, आम रूपमा सहयोग सबै मान्य सदस्यज्यूहरूको हिसाबले हामीले हाम्रो स्थिति र विधिलाई केही सुधार गर्ने कोसिस गरियो। त्यसमा कतिपयलाई त्यो असजिलो र अप्ठ्यारो पनि लागेको अवस्था होला नै, म त्यस्तो देख्छु। त्यसकारणले आजको हाम्रो देशको जुन किसिमको राजनीतिक अवस्था छ, यद्यपि यही सभा चलाउँदा बैठक सार्दा मैले पनि सुने, बैठक विगतमा पनि विलम्बसाथ बैठक हुने गरेका छन्। कुनै समय लिएर कसैलाई प्रभाव पार्ने बाटोमा म आज पनि छैन, हिजो पनि छैन, थिइनँ, आज पनि छैन। हुन्छ नि, समय लिएर प्रभाव पार्ने, बरु त्यसको मार मैले भोगेको छु। बिहान मसँग कुनै ठाउँमा वार्ता गर्ने, दिउँसो वार्ता गर्ने, बेलुका म रहेकै पार्टीका मान्यहरूलाई अन्तै लगेर सरकार बनाएको दृष्टान्त रहेको प्रदेश पनि हो यो, दृष्टान्त हो यो। अहिले मेरो घर जल्यो, मसँग ती अभिलेख छैनन्, तर कतिपय साथीभाइहरूले गर्नुभएका हस्तलिखित साथीको घरमा त होला, किनभने उहाँहरूको घर जल्या छैन, मेरो त घर जल्या हुनाले मसँग मेरा अभिलेखहरू छैनन् नै। त्यो बेहोरेको एउटा अवस्था हो। पछिल्लोचोटि नेपाली काङ्ग्रेससँग हामी सहयात्रामा सामेल हुँदा करिब 2 वर्ष सरकार सञ्चालन गरियो। साथीहरूले बोल्नुभएका गर्नुभएका सबै कुरा हामी हाम्रा अगाडि कतिपय रेकर्डेड छन्, कतिपय सम्झन सकिन्छ नै। म त्यसका बारेमा धेरै चर्चा गर्न चाहन्न। मैले अघि भने हाम्रा कारणले यहाँको सहकार्य गर्ने कुराको अवसर होइन। त्यसकारणले मैले बजेट पास बन्नुभन्दा अगाडिको सार्वजनिक कार्यक्रममा सत्तासँग संलग्न रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूको विचार सबैले सुन्ने गरी नै कार्यक्रमको आयोजना गरेका थियौँ हामीले।
तर त्यति बेला बजेटलाई प्राथमिकता लिएर हामी अगाडि बढ्यौँ। बजेट बनाउँदा कस्तो अवस्था थियो, अब आज भन्नुहुन्छ कि भन्नुहुन्न उहाँको कुरा हो, तर कतिपय मन्त्रीजीहरूको जे अनुभूति मैले त साक्षात्कार रूपले बेहोरिरहेको अवस्था छ। सरकारको प्रमुखका हिसाबले मेरो कुरा सबै नैतिक जिम्मेवारी लिनु पर्थ्यो होला नै, तर बजेट निर्माणको हिजोको लागि पनि आजको र भोलिका लागि पनि कतिपय प्रक्रिया तपाईँले सुनेका बेला थाहा पाए जस्तै थाहा पाउने भूमिका रहँदो रहेछ। बजेट बनाउँदा महत्त्वपूर्ण भूमिका खेल्ने साथीहरू त्यही बजेटलाई नै देखाएर आज अर्को ठाउँमा पुग्ने परिस्थिति पनि बनेछ त। सचिवहरू ठुलो ठुलो हेरेर अर्कैले काम गरेको दृष्टान्त पनि बेहोर्दै आएको अवस्था हो। तर त्यसका बावजुद हामीले बजेट पास गर्दा एक दिन दुःखद घटना घट्यो। घटना घटाउनमा पनि सामेल हुने, मलमपट्टिमा पनि लगाउनमा पनि सामेल हुने मेरो कुरा छैन, त्यस्तो कुनै उद्देश्य छैन। कहिलेकाहीँ सभा असहमत र विरोधका बावजुद अगाडि किन नबढ्ने विगतमा पनि गरिएकै प्रयत्नमा हामीले बजेट पास गर्दा एक दिन अभ्यास गऱ्यौँ। जे दृश्य देखियो त्यो दृश्य लगत्तै सभामुखको उपस्थितिमा एउटा बैठक हुँदा मैले प्रतिपक्ष दलका नेतालाई भने, कसैसँग परामर्श गरेर होइन, मैले वस्तुस्थिति बुझेँ, थाहा पाएँ। मैले उहाँलाई भने, हाम्रो सभा हल जस्तो छ, विरोधको रूपमा जे प्रकट र जे घटना भयो त्यसैलाई नै निरन्तरता दिने कुरा अब हुन्न। त्यसो हुँदा कि थप सभा कक्षमा घटना घटाउनु पर्ने हुन्छ कि कुनै बहानाबाजी खोरेर संविधानको अर्को कुनै दफाबाट प्रदेश सभाबाट होइन अन्त कतैबाट बजेट ल्याउने कुरा, यो दुईटै कुरा मबाट हुँदैन। तपाईहाँहरूसँग विषयमा सहमत भएको, प्रक्रियामा असहमत भएको, जे घटना घट्यो र जे परिस्थिति छ, अब म त्यो प्रक्रियामा सम्बन्धी के हो त भन्दाखेरि हामीले हिजो निकै मेहनत गरेर आफ्नो तहको सुधारका निम्ति बजेट निर्माणका सम्बन्धमा केही कुराहरू गऱ्यौँ, तर त्यो कार्यान्वयन भएन। नभएपछि कार्यान्वयन नहुने कागज मात्रै नगरौँ न त भन्ने मेरो मनसाय हो। तर साथीहरूले भन्नुभयो हाम्रो अरू कुरा केही छैन, कागज गरे हुन्छ हुन्छ, किनभने अध्यादेश नजाने प्रदेश सभाको जे विरोधको रूप र अवस्था देखियो त्यसका आधारबाट विरोधका बावजुद सभा चल्न सक्ने अवस्था देखिएन। त्यसबाट अरू थप घटना घटाउनेको बाटो मैले 5 बुँदे वा 6 बुँदेमा कागज गर्ने कुरा सहज कुरा ठाने। हामीले सर्वसम्मत बजेट पास गर्यौँ। एउटा अहिले थोरै कुरा राख्नुपर्ने हुन्छ जस्तो लाग्यो, मैले एउटा कुरा राख्नुपर्ने भयो। म त्यसपछि केही दिन काठमाडौँ गएँ, आएको भोलिपल्ट सत्ता साझेदार दलको नेतासँग मेरो कुराकानी भयो नै। त्योभन्दा अगाडि पनि त्यो विषयमा मैले त्यो विचार राख्दै आएको विषय थियो। समय अवधि सकियो, दुई पार्टीको केन्द्रीय तहमा गरेको समय अवधि सकियो, त्यसमा म राम्रोसँग जानकार छु। त्यसै भएर मैले पार्टीको अध्यक्ष आफ्नो पार्टीमा चैतको महिनामा समय अवधि सकियो, तपाईँहरूको जेन्टलमेन एग्रिमेन्ट के हो, असहजता नहुने गरी अगाडि बढ्ने कुरा बेलैमा सोच गर्नुहोस्, त्यसमा मेरा तर्फबाट कुनै असहयोग हुँदैन। तर दुवै पार्टीको अवस्था म असहज थियो। मैले हाम्रो कुरा भयो, मैले उहाँलाई तिनवटा कुरा राखेको थिएँ। एउटा भनेको नेतृत्व लिने कुरा अन्तर प्रदेशसँग सम्बन्धित छ। तपाईँले पनि पहल गर्नुहोस्, मैले आफ्नो समय अवधि बढाउने कुराको कुनै मेहनत गर्दिनँ, तर यहाँ दुईजना बसेर गर्ने कुरा त्यति व्यवहारिक देखिरहेको छैन, एउटा कुरा राखेँ। अर्को, मन्त्री परिवर्तन गर्ने नेपाली काङ्ग्रेसको कुरा हो भने आफ्नो कुरा हो, आफ्नो ठाउँमा समयमा गर्न सक्नुहुन्छ, तर अहिले जे व्यवस्था छ त्यही व्यवस्था अनुसार एमालेको मन्त्रीहरू परिवर्तन हुन सक्छन्। यो कुरा मैले गरेँ। अरू हामीले सुखन दुखनका कुराहरू गऱ्यौँ। करिब अलि समय हामी बसेकै थियौँ, सुखन दुखनका कुरा गऱ्यौँ, आफ्ना पार्टीका कुरा गऱ्यौँ, देशका अवस्थाका कुराकानी गऱ्यौँ, परिस्थितिका कुरा गऱ्यौँ। हामीले गरेका भूमिकाका बारेमा कुनै डिमार्केसन नराखेर हामीले छलफल गऱ्यौँ। यति कुरा भएको थियो। भोलिपल्ट मन्त्री परिषदको बैठक थियो। साथीहरू दौरा सुरुवाल लगाएरै त आउनुभयो, बैठकमा आउनुभयो होला भन्ने ठानियो। साथीहरूले भन्नुभयो हामी त राजीनामा बोकेर आएछौँ, तर बैठकमा बस्ने गरी पनि आयो भन्नुभयो। मैले भने बैठक सकेर बुझाउन त भने, होइन हामी बस्ने त हो, पहिला बुझाउन त भन्नुभयो। मैले त्यसलाई अन्यथा ठानिनँ। बुझियो, फोटो खिचाइयो। साथीहरूले त्यो भनिसकेपछि राजीनामा दिइ त हालियो, अब बैठकमा कसरी बस्ने? मैले भने अनुरोध गर्ने कुरा हो, विचार तपाईँको कुरा हो। त्योभन्दा अगाडि त्यो तहमा पुगेको कुनै जानकारी ममा थिएन, हुनैपर्छ भन्ने पनि छैन, आफ्नो पार्टीको कुरा त हो। तर यति लामो समयसम्म सहकार्य गर्दै आएको एउटा अवस्थामा त्यही ठाउँमा गर्नु थियो भने हामी त यो बिन्दुमा पुग्यौँ। केही कुरा चित्त बुझेको थिएन भने तपाईँको यो कुरा चाहिँ चित्त बुझेन है, हामी त यो ठाउँमा पुग्यौँ भन्ने कुरा गरेको भए बिग्रिँदैन थियो होला। अब मन्त्री साथीहरूले जो राजीनामा बोकेर आउनुभएको थियो उहाँहरूले भन्नुभएको कुरा यहाँ अहिले नभनौँ। मैले सोधेँ किन त, हिजो त भेटघाट भएकै थियो, हाम्रो कुराकानी भएकै थियो भन्ने भयो। उहाँहरूले कुराकानी गर्नुभयो। भोलिपल्ट प्रमुख प्रतिपक्षी दलको नेतासँग मेरो भेटघाट भयो। उहाँले अलि सविस्तार हुबहु सबै कुरा बताइदिनु भयो। ए ठिकै छ नि त भने मैले उहाँलाई, वा अलि लामो समयको पूर्व अभ्यास को देखियो। मैले थप उहाँहरूलाई गरिनँ, के हो त भन्ने एउटा परिस्थिति रह्यो। आज म फेरि तपाईँहरूसँग खालि मेरो विचार राख्न चाहन्छु कि आज यद्यपि यहाँ प्रदेशको अधिकार क्षेत्र व्यवस्थाका कुरा उठिरहेछन्, संविधानमाथि नै सङ्घीय सरकारले वज्र ठोकिरहेका बेला पार्टीहरू भदौ 23 र 24 गतेपछि आफ्नो हालत अवस्था रहिरहेको एउटा अवस्था म आज पनि के देख्छु त भन्दा संविधान पक्षधरहरू लोकतन्त्रवादी र वामपन्थीहरूको एकता यद्यपि सरकारमा भएपछि एक विरोधी भइहाल्ने भन्ने मेरो विचार त छैन, त्यस्तो एउटा अवस्था रहेको बेला साथीहरूले जे प्रतिक्रिया व्यक्त गर्नुभयो त्यसको खण्डन गर्दै हिँड्नुपर्ने मैले उपयुक्तता देखिनँ, आज पनि म देखिरहेको छैन। यही कुरा आज फेरि पनि दोहोऱ्याएर चाहन्छु, यही कुरा प्रमुख भएको भए 20 सिट हुँदा 2 घन्टा बिताएको भए त्यो ठाउँमा पुगिन्थ्यो। त्यति बेला पनि आन्दोलनै ठानियो।
आज पनि जे आउँछ त्यसैको सिन्दुर लाउँदै हिँड्ने स्वभाव पनि छैन, विचार पनि छैन। जो आयो त्यसैलाई नमस्कार गरेर। आज सबै लोकतन्त्रवादीहरूले आफ्नो निष्ठा बचाउने कुरा, आदर्श बचाउने कुरा, सिद्धान्त बचाउने कुरा प्रमुख बनिरहेछ। कतिलाई जो आउँछ त्यसैलाई नमस्ते गर्ने पनि होला, त्यो तपसिलको विषय हो, म त्यस्तो देख्छु। त्यसमा देशमा दुईटा शक्ति छन् नै, एउटा लोकतन्त्रवादी शक्ति छँदैछ, एउटा वामपन्थी शक्ति छँदैछ। देश र जनताका निम्ति यी दुईटै शक्ति मिल्दै पनि आछन्, मिल्दै जानुपर्ने अझ टटकारो रूपमा रहिआएको एउटा अवस्था छ। त्यस्तो अवस्थामा आफ्नो तहबाट त्यो आन्दोलनलाई सुदृढ र बलियो बनाउने कुरा प्रमुख कुरा हो भन्ने म ठान्दछु। त्यसकारणले सभामुख महोदय, हामीले यो यात्रा यहाँसम्म आएको मैले भनेको कुरा यही हो। अब आज देशभरिको परिस्थिति हेर्दा यहाँ दुई पार्टी मिलेर एउटा भइरहेको सरकारप्रति समर्थन छ, त्यो काङ्ग्रेसको नीति हो भने यहाँ गरेको हतार त्यो लुम्बिनीमा आजका मितिमा देखिँदैन, त्यो कोशीमा आजका मितिमा पनि देखिँदैन। गण्डकीले बागमतीले पुनर्गठित गर्दाखेरि पनि त्यहाँ त्यो देखिएन। काङ्ग्रेसको नीति हो एमाले रहेको ठाउँमा सबै छोड्ने हो भने त्यहाँ त आजका मितिसम्म पनि कायम हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीको त्यो नीति हो भने सुदूरपश्चिममा रहेको सरकारका विरुद्ध उसले आवाज उठाइरहेछ, त्यसको नीति जस्तो पनि देखिएन। सायद प्रदेश वाइजको नीति होला भन्ने अर्थमा मैले बुझेँ, देखिएन त। हो, अहिले पछिल्लोचोटि फेरि परिस्थितिले मान्छेहरूलाई त्यो ठाउँमा पुर्याएको एउटा अवस्था म चाहिँ त्यस्तो देख्छु। 2 वर्षको बिचमा मान्नुहोस् वा नमान्नुहोस्, धेरैले स्वीकार गरेको कुरा के हो भने कर्णालीप्रतिको र हामी जनप्रतिनिधिहरूको योजना र विकास र निर्माणका सम्बन्धलाई आधार बनाएर लेख्ने नकारात्मक टिप्पणी त थोरै भए नि घट्या त छ त, तर त्यसले धेरै साथीभाइहरूलाई असजिलो बनाइरहेछ, असजिलो बनाइरहेछ त। एकातिर सकारात्मक कुरा छ, त्यसकारणले आगामी दिनमा साथीहरूको जो सहयात्राको यात्रा प्रारम्भ गर्दै हुनुहुन्छ प्रदेशको आधारबाट, त्यसमा म शुभकामना दिन चाहन्छु। तर अब अन्तिममा सबैको भरविश्वास लिएर आजका मितिसम्म आफ्नो तर्फबाट तपाईँ कोही जनप्रतिनिधिहरूलाई आँच नआउने गरी वा कोही कर्णालीवासीहरूलाई आँच नआउने गरी यति चाहिँ मैले भन्न सक्छु, काम गर्ने जुन अवसर दिनु प्राप्त भयो त्यसका निम्ति म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यद्यपि सभामा कहिलेकाहीँ नोकझोक हुँदा यो भयो त्यो भयो भन्ने सुनियो, सुनिएकै छ, भोलि त्यसलाई निर्मूल गर्नुपर्ने अवस्था रहन्छ। तर हाम्रो देशमा लोकतन्त्रवादी साथीहरूले के गर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर नेपालको कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा समस्या छन् हाम्रामा पनि, तर आफ्ना तर्फबाट त्यसलाई बल पुग्ने गरी त्यसलाई अनुकूल वातावरण बनाउने गरी छलफल चलेका छन्, छलफल चल्छन् र ढिलो चाँडो संविधान पक्षधरहरू एकै ठाउँमा जानेर होइन, परिस्थितिले पुर्याउने परिस्थिति छ। त्यसकारणले मेरो सबै साथीहरूलाई फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि एक दिन अगाडिसम्म विश्वासै हुने, भोलिपल्ट उठ्दा अविश्वासै हुने अवस्था देखियो। बरु सँगै काम गर्दा कतिपय प्रश्न मेरै थिए। यही रोस्टमबाट साथीहरूले भन्नुभएको थियो नि, अन्तकले हाल्दिनन्, मैले बजेट हालिदिएँ, जवाबी दिनु, प्रश्न मेरै थिए। गाउँघरमा चलेका कतिपय कुराका प्रश्न मेरै थिए, सम्बन्धित मन्त्री साथीहरूलाई मैले भनेकै छु। तर मैले जिम्मेवारीमा रह हुनाले हिजो पनि भइनँ, आज पनि त भन्दिनँ, भोलि पनि भन्दिनँ। प्रश्न मेरा थिए, साथीहरूका बाध्यता र सीमा भयो होलान् भन्ने ठानियो, तर अवस्था अर्को रहेछ। त्यसकारणले म सभामुख मार्फत के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा साथीहरूले जे हाम्रो संवैधानिक र नियमावलीको प्रक्रियाका आधारबाट जे प्रक्रिया अगाडि बढाउनु भएको छ त्यसलाई मैले सकारात्मक रूपले लिएको छु। यो प्रस्ताव दर्ता भइसकेपछि प्रभाव पार्न वा आफ्नो कुरा भन्न मैले धेरै मेहनत गर्दै गरिनँ। यस कारणले गरिनँ, म आज खुलासा गर्न चाहन्छु कि हाम्रो सङ्गत हाम्रो तहको छलफलले गरेको होइन। अब साथीहरूले अहिले आफ्नो तहको छलफल गरेर हिँड्ने जुन कोसिस गरिरहनु भएको छ, शुभकामना छ। यही बैठक र यही परिवेशका बारेमा जे चर्चा मैले सुने, हामीले 12 बजे पनि त बैठक गरेका थियौँ नि त साथीहरू। समय माग्दा समय पाइने व्यवस्था छ नि त, अहिले मागेको होइन, यो त नियमावलीको व्यवस्था हो, चलन छ त। ल आज भएन भोलि छलफल गरौँ। तर यहाँ बाहिरको परिवेश हेर्दा, साथीहरूको टिप्पणी हेर्दा त्यस्तो अवस्था देख्छु। कति टिक्छ टिक्दैन थाहा छैन। म यहाँ तपाईँहरूसँग प्रवेश गर्दा दुईटा पार्टीका अध्यक्ष एकै ठाउँमा बसेर टेलिफोन गरेर म यहाँ प्रवेश गरे हो, कुनैलाई प्रभाव पार्न भने होइन। मलाई उहाँहरूले पनि भन्नुभयो, मैले भने त्यहाँको अवस्था त्यस्तो छैन। नियमावलीको व्यवस्था गरे बापत मान्य सभामुखले कति भनाई स्वयं कार्य व्यवस्थामा सुन्नुपर्ने एउटा परिस्थिति बेहोरेको कुरा छ नै। सकेको भए त अविश्वासको प्रस्तावको साथसाथै अस्तिको दिन अर्को प्रस्ताव पनि दर्ता गर्ने लिखतसम्म भएको अवस्था सुने। यस्तो हतार नगरौँ, हतार नगरौँ। आफ्नो प्रक्रियाका आधारबाट अगाडि बढ्ने कुरामा अर्को अवाञ्छित तरिकाका आधारबाट जाने छँदै छैन त। त्यसकारणले मैले प्रदेश सभाको जे परिवेश देखेँ, जे टिप्पणी देखेँ, जे अवस्था देखियो, त्यसलाई सहज सरल ढङ्गले लिने कुरामै अगाडि बढौँ। त्यसमा मेरो तर्फबाट सकारात्मक कुरा नै रहने कुरा म यहाँ राख्न चाहन्छु। त्यस कारणले म फेरि पनि अनुरोध र आग्रह के गर्न चाहन्छु त भन्दा हाम्रो देशको अहिलेको अवस्थाको आधारबाट खुला खुलस्त एक आपसमा छलफल कुराकानी गरेर जाने कुरा समयले माग गरिरहेछ। थोरै मात्रै गुनासो मात्रै के हो त भन्दा सँगसँगै हिँड्दा हिँड्दै सङ्गत अगाडि बढाएर अब छापामारसँग सङ्गत गरेर हो, यो छापामार शैली गर्न केही जरुरी थिएन। प्रस्ताव मसँग पनि नआएको होइन, तर मैले उहाँहरूलाई भने यस सभाबाट भन्न चाहन्छु। अब फेरि
कुन नियममा हो मान्य सदस्य?
अब
मान्य सभामुख महोदय, माननीय मुख्यमन्त्रीले बोलेको यो प्रदेश सभामा कोही छापामार छैन। प्रदेश सभामा कोही छापामार छैन। मान्य सदस्यहरूलाई अपमानित गर्ने तरिकाले चाहिँ नबोलियोस्।
ठिक छ, मान्यजीको कुरामा मेरो ध्यान आकर्षण भयो, त्यसका लागि तपाईँलाई धन्यवाद। मैले त्यति बेला के भने भने अहिलेको अवस्थामा प्रदेशवाइज पृथक पृथक निर्णय गर्ने तहमा हामी अगाडि नबढौँ। हामी सकेको भए राष्ट्रिय तहको पार्टीहरूको एकतालाई बल पुर्याउने काम गरौँ। मेरा तर्फबाट राखेको कुरा यही हो। तर पनि साथीहरूलाई त्यो उपयुक्त लाग्यो, त्यसमा मेरो कुनै आपत्ति गर्नुपर्ने कुनै कारण छैन। राजीनामा अचानक आउँछ, भोलिपल्ट प्रस्ताव दर्ता हुन्छ। समयले नै के बताउँछ त भन्दा अहिले बजारमा भनिएका कुरा यो तिथिमितिसँग सङ्गत खाँदैनन्। त्यति मात्रै मैले तपाईँहरूको बिचमा राख्दै सभामुख मार्फत के भन्न चाहन्छु त भन्दा जब यतिको साथीहरूले सभा म प्रति यो प्रस्ताव राखिसकेपछि राजीनामा दिएको कुरा घोषणा गर्न चाहन्छु। त्यसको प्रक्रिया पुरा गर्न यहाँबाट प्रदेश सभाकै प्रदेश प्रमुख समक्ष अगाडि बढ्ने कुरा म यहाँहरूसँग जानकारी गराउँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।